हेलो जी, गुड मर्निङ। यहाँहरू सबैजनालाई स्वागत छ फेरि पनि। अब लागिसकेको छ अहिले भने अब 8:20 भइसकेको छ है। यस्तै हो, भेटघाट हुँदा गफसफ गर्दा होइन, गाडी स्टार्ट गर्दा यो गर्दा त्यो गर्दा त्यतिकै टाइम बितिहाल्छ है। अब अर्को फर्स्ट राइड लागिसकेको छ यहाँबाट 450को। यहाँ माथिबाट चाहिँ भृकुटी मण्डपतिर जानुपर्ने, तर लानुपर्ने चाहिँ फुल मात्रै रे है त, फुल मात्रै लगेर जानुपर्ने, मान्छे चाहिँ बाइकमा जानुहुन्छ भन्दै हुनुहुन्थ्यो। अब हेरौँ, दौडिँदैछु है। अब यस्तै छ भनौँ न, आजकलको समय के हो कसो हो केही बुझ्नै सकिन्न कि। अब यो त्यो हेन तेन भन्दा भन्दा जत्तिकै गइहाल्छ है। यता पनि फुल छ, यता पनि फुल छ, झन् यता त अनलिमिटेड है, बगैँचा छ बगैँचा, गाडीभित्र बगैँचा। र लागिसकेका छौँ हामी भृकुटी मण्डपतर्फ है। यो चाहिँ बेच्ने फुल है खासमा, जुन नर्सरीबाट उठाएर यो भृकुटी मण्डपमा लगेर बेच्ने फुलहरू है त। यो एउटा फुल बराबर अब कति रुपियाँ लिन्छ कुन्नि उहाँहरूलाई थाहा छ होला है, बट यसको बारेमा मलाई चाहिँ कुनै पनि नलेज र आइडियाहरू चाहिँ भएन है त। ल, भृकुटी मण्डपको फुल बजार है यो सबै, यो फुल बिक्री वितरण गर्ने ठाउँ हो यो चाहिँ है, फुल बेच्ने यताउता है। ल, मैले चाहिँ यहाँबाट अनलोड गरेर निस्किसकेँ है त, यहाँ फुलहरू झार्दिसकेँ। यो बाटो पाइलट बाबा, घ्याम्पे डाँडा अनि रानी खोलातिर जाने रहेछ होइन। अब यहाँबाट मासतिर चाहिँ नजाउँ, पुरै फर्क्यौँ है। म अहिले हाल चाहिँ यता यो गुन्डु, यो भक्तपुर गुन्डुतिर छु है। वीर हस्पिटलबाट यहाँ बिरामी लिएर आयो अनि अब फर्किँदैछु। अब यहाँको नजाराहरू हेरौँ है त। पुरानो पुरानो घरहरू पनि देखिँदो रहेछ नि त यहाँतिर होइन, पुरानो पुरानो घरहरू। यो माटो र माटोले बनेको घर है, यो इँटा माटोले बनेको घर, इँटा र माटो। एकदम पिसफुल ठाउँ छ है, एकदमै धेरै डिस्टर्बेन्सहरू पनि हुँदैन है, धेरै डिस्टर्ब पनि हुँदैन नि त यस्तो ठाउँमा, एकदम पिसफुलवाला ठाउँ है। यो राइट साइडको सबै गहुँ खेती हो है, यो वैशाख जेठतिर पाक्छ नि त यो गहुँ। हट है जाठा।
ल फाइनली म चाहिँ भक्तपुरबाट चाहिँ यो तारकेश्वरमा आइपुगेँ है। तारकेश्वरमा छोडिसकेँ। 1.5 घन्टा चान्चुन लाग्यो है त। यस्तो चिसो हावा चलिरहेछ है। अब यहाँबाट फर्किँदैछु तल।
ल, म अहिले यो विष्णुमती कोरिडोरतिर छु है। देख्न सक्नुहुनेछ तपाईँले, पछाडिको सामान पनि हालिसकेँ मैले। सामान भन्दा नि यो कपडाहरू रहेछ कि है। ठ्याक्कै माथि यो पद्मशालबाट फर्किने क्रममा चाहिँ 215-20को टिप लागेको थियो। यहाँ धादिङ बस स्टेसनमा ल्याएर छोड्ने टिप लागेको थियो है। अनि धादिङ जाने बस पार्कमा टक्क ल्याएर छोडिसकेँ मैले। अनि छोडेर निस्किँदै थिएँ म पनि, अनि झ्याप्पै टिप लागिहालेँ। यहाँबाट जानुपर्ने चाहिँ यहाँबाट उता के अरे सरस्वती नगर, यो गोपीकृष्ण पछाडितिर जानुपर्ने छ है। गोपीकृष्ण पछाडितिर जानु छ। अब 550को कुरियर मात्रै हो यो चाहिँ। गौरीघाटको ओह्रालो झर्दैछु मैले। त्यहाँ सामानहरू लिएर चाहिँ गोपीकृष्णतिर छोडिसकेँ। अब यहाँ तल गौरीघाटतिर गएर यसो खानाहरू खानु पऱ्यो है। खाना त घरतिरै खाएको एकदम बेस्ट अनि बेटर हुन्थ्यो, बट भ्याउँदैन, समय यस्तै छ है। बिहान निस्केर हिँडेपछि कहाँ हो कहाँ ठेगानै हुँदैन।
ल खानाहरू पनि खाइयो। अनि खाना खाएर पनि यहाँ जावलाखेल यो चिडियाखानामा लिएर चाहिँ एउटा टिप छोडिसकेँ मैले। अब यहाँबाट एउटा लेले बस स्टेसन जाने एउटा टिप लागेको छ है त। यहाँ पाटन अदालत अगाडिबाट है, अदालतकै अगाडि आउनु भन्दै हुनुहुन्थ्यो। म पुग्न पुग्न पनि लागिसकेँ। अब हेरौँ अब के कस्तो हुने रहेछ है। उठाएर हिँडिहाल्नु पर्यो। यो चाहिँ अलिकति धेरै टाढाको टिप छ कि, अलिकति लङ रुट नै जस्तो भनौँ न। 16-17 किलोमिटरको राइड छ भने है त।
लोकेसनमा ठ्याक्कै आइपुगेँ, हेरौँ है त। ल अहिले यो हाल चाहिँ अब यो लेले बस पार्कभन्दा माथि, मनोकामना मन्दिरभन्दा माथिको भ्यू हो यो चाहिँ है, देख्न सक्नुहुनेछ। बाटो पनि सानो छ। अनि यहाँ चाहिँ अब उहाँहरूको आफ्नै पर्सनल कामले चाहिँ आउनु भएको रहेछ। अब जस्ट अब अगाडि बढ्दैछ, अब हेरौँ अब आउने जाने अब अप एन्ड डाउनै गर्ने भन्ने कुरा गर्नुभएको छ। एकछिन पर्खिनु नि त, हाम्रो काम सकिन्छ, त्यस्तै 20 मिनट अथवा आधा घन्टा जति लाग्छ। अनि त्यहाँबाट चाहिँ त्यो काम सकेपछि सँगै फर्क्यौँला नि त, तपाईँले अब यसो मिलाएर दिउँला नि त, के कस्तो हो भन्ने कुरा गर्नुभयो। अनि it's okay है। अब म पनि यहाँबाट खाली खाली फर्किनुभन्दा चाहिँ अब उहाँलाई नै लिएर चाहिँ फर्किने क्रममा छु है त म पनि है। अब उहाँहरूको डेस्टिनेसन अझै अब कतिको टाढा हो के हो त्यो त मलाई थाहा भएन है। अब जाँदैछु है त अगाडि।
ल यो चाहिँ आउने जाने राइड थियो, यो चाहिँ लगनखेलमा छोडिसकेँ। अब यहाँबाट फेरि अब बुढानीलकण्ठ जाँदैछु है त। यही भित्रबाट यो थसिखेलबाटै टिप उठाएको छ एउटा 650 रुपिसको, अनि जाँदैछु फेरि है। दौडिनु पऱ्यो नि त तुफान तरिकाले है, अब कमाउनु पऱ्यो, बसेर टाइम वेस्ट हुन्छ है, के गर्नु, यस्तै छ जिन्दगानी। ए निलै अहिले हाल चाहिँ म यो चाबैल तल पुलतिर छु, मेन रोडमै छु भनौँ न है। यहाँबाट उता के भन्छ सुकेधारा भित्रतिर यो धुम्बाराईतिर जाँदैछु है। धुम्बाराईबाट अब टिप उठाएर चाहिँ उता पद्मा कोलोनी यो रामकोटतिर पुग्नुपर्ने छ है त। म 6 बजेर 40-45 मिनट हिँडिसकेको अवस्था छ भने अहिले म यो पद्मा कोलोनी पहिलो फेसमा छु है। अब यहाँबाट निस्किँदैछु, उता धुम्बाराईबाट लिएर आएँ मैले है। धुम्बाराई यो सुकेधाराबाट लिएर आएको थिएँ 450 रुपियाँको। अब यहाँबाट निस्किँदैछु अहिले, अब 7 पनि बजिसक्यो लगभग लगभग है, छोडै जाङ भा 7 पनि बजिसक्यो है। अब लाग्दैछु कन्टिन्युली। यसको चाहिँ अब इन्ट्री चाहिँ यता पछाडिबाट हुन्छ भने अब एक्जिट चाहिँ अगाडिबाट हुन्छ है। यो चाहिँ फाइनली आजको दिन पनि कम्प्लिट भयो है। आमा यस्तो पसिना आउँछ कि, यस्तो पसिना आउँछ कि लास्टै ओभरै गर्मी भएर हुन्छ कि आजकल, अनि त्यही भएर है। र अहिले म यो वसुन्धराबाट चाहिँ भित्रतिर छिरिसकेको अवस्था छ। अब सरासरी रुम जान्छु है। आज भने पेट्रोलको भाउ भाइ हिजोदेखि बढेर 202 रुपियाँ ट्याक्कै पुगेको छ है त। पेट्रोलको भाउ भनेको चाहिँ खासमा नेपालीले पेट्रोलको भाउ भनेको चाहिँ 250 पुगे नै हालेकै हुन्छ कि, आवश्यक छ नि त धेरै नै। के अरे अनलाइन मैले 5000 कमाएँ है, इनड्राइभमा 5000 रुपियाँ हालेँ आज। अनि प्लस त्यसमा अब त्यो लेले जाने टिप चाहिँ अप एन्ड डाउन गरेर चाहिँ एकछिन पर्खेर चाहिँ ल्याएको, अब त्यस्तै भनौँ न 2000 रुपियाँ दिनुभएको थियो है। अनि 2000 रुपियाँ दिनुभएको थियो, त्यो सँगसँगै गरेर चाहिँ 6000 रुपियाँ कमाएछु आज बल्ल तल्ल है। त्यो पनि खटेर मारी मरी मेटी गरेर। सो त्यही हो, 6000 रुपियाँ कमाइ भएछ। त्यसमा खर्च सर्च यताउता छुट्याउँदा आफूले 2000 2500 मात्र बच्छ है, धेरै बच्दैन। यो महिना त्यस्तै हुन्छ नि त, अब राइट अब टिपहरू खासै हुँदैन है, केही अब भनौँ न अफ सिजन भनौँ न, अब बेव्रत बन्द यताउता त भइरहेको छ हुन चाहिँ, तर नर्मल्ली भइरहेको छ कि पहिला जस्तो कन्टिन्युली हुँदैन। अब त्यही यो वैशाख महिना डेन्जर हुन्छ है, अनि त्यसपछि जेठ असार साउन 3 महिना चाहिँ फेरि त्यस्तै हुन्छ, नहुने होइन, यो महिना जस्तै हो, 4-5 हजार, 4-5 हजार चाहिँ कमाइरहेको छ है खट्ने मान्छेले, अब त्यस्तै हो। अरू कुरा त के भन्ने है। अनि अर्को कुरा के भन्न चाह्यो भने यो ड्राइभरी सेक्टरमा, यो ड्राइभरी लाइनमा सबैजना लाग्नु भएको छ नि, उहाँहरूलाई चाहिँ अब एकदमै के अब बिहान बेलुका टाइम मिलाएर 1-1.5 घन्टा चाहिँ दौडिने उफ्रिने होइन, जिम सिम गर्ने यताउता चाहिँ गर्नुपर्ने रहेछ कि है। किनकि अब त्यो गरेन भने चाहिँ मैले पुरानो ड्राइभर दाजुहरू भेट्नु भएको थियो कि है, अनि यो ढाडको पछाडिको ढाडको हड्डी चाहिँ भनौँ न त्यस्तै मक्किएको छ, मक्किएछ कि बस्दा बस्दा अब त्यति साह्रो दौडधुप हुँदैन नि त, ज्यान त्यति साह्रो फुर्तिलो हुँदैन है। अब यसरी नै बिहान उठेर गाडीमा बस्यो, बसेपछि दिनभरि बस्दा बस्दा अब बेलुका एकैचोटि अब त्यही 8-9 बजे 10-11 बजे रुममा पुगिन्छ, बस त्यतिबाट हिँड्ने भनेको जम्मा 2 पाइला हुन्छ है।
अनि त्यही भएर चाहिँ अब धेरै दौडिने उफ्रिने चाहिँ गर्नुपर्ने रहेछ है भन्ने कुरा चाहिँ त्यहाँबाट सिकेँ है त मैले चाहिँ। अनि पानी पनि प्रशस्त पिउनु होला है, किनकि अब यो ड्राइभर लाइनमा लागेपछि अब पत्थरी धेरै हुन्छ क्या, पत्थरीको समस्या धेरै हुन्छ यो ड्राइभरहरूलाई, किनकि पानी प्रशस्त पिउन पाइँदैन, टोइलेट जहाँ भन्यो त्यही युज गर्न पाउँदैन है। सो त्यही भएर चाहिँ गाह्रो हुन्छ, त्यही भएर चाहिँ टक्कले आफ्नो ख्याल गर्नु होला है त। र त्यही हो, I hope सबैजनाको अब तपाईँको पनि कमाइहरू इन्कम राम्रो भयो होला है, एकदम बेस्ट खट्नु भयो होला तपाईँहरू पनि, के कति कमाउनु भयो है। त्यही भएर चाहिँ अब कमाएको जति अब सदुपयोग गर्ने गर्नु होला है, पछि पनि काम लाग्छ है। आजको लागि यति नै, यति भन्दै लाग्दैछौँ रुमतर्फ है त। ल बाई बाई, गुड नाइट, भेटौँला भोलिको भ्लगमा है त। ल।